हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ परवेश चौधरी युट्युब च्यानलमा। आज चाहिँ शिवरात्रि हो है त। टाइगर चौक, यसलाई वैदी चौक पनि भनिन्छ है त। मेरो सब्सक्राइबर भाइ है त। मै गइरहेको छु है त, साइकल टु साइकल लिफ्ट माग्छु है त। यो लरियामा बस्छु, 20-40 किलोमिटरको यात्रा गर्नेवाला छु है त। साइकल है त, मेरो साथीको गाउँ है त। लाइसेन्स छ साइकलको है त। यो मेरो साइकल छ नि त, झुलुङ्गे पुल त लाइन लागिरहेछ है त। चार तलामा आइसकेछौँ है त। ए आन्टीहरू है त, हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ परवेश चौधरी युट्युब च्यानलमा। आज हैन साथीहरू, म चाहिँ बाँसगढी जाँदैछु, बाँसगढी सिद्धेश्वर मन्दिरमा है त। यो मन्दिर पनि एकदमै राम्रो छ, एकदमै भिडभाड हुन्छ है त शिवरात्रि। आज चाहिँ शिवरात्रि हो है त। सो शिवरात्रिको दिन एकदमै भिडभाड पनि हुन्छ अनि एकदमै फेमस पनि छ। अनि त्यहाँ भ्यू टावरहरू पनि छ है त। सो म आज काममा गएको छैन शिवरात्रि भएकोले, अनि म चाहिँ पूजा गर्न अनि घुम्न आएको छु है त, घुम्न जाँदैछु है त सिद्धेश्वर मन्दिरमा है त। आज हैन साथीहरू शिवरात्रि भएकोले म चाहिँ खाली छु, घुमिरहेको छु है त। म चाहिँ बर्दिया आएको छु है त। बर्दिया अहिले चाहिँ म टाइगर चौकमा छु है त। मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ टाइगर चौक हो है त। टाइगरको स्ट्याचु हेर्नु त्यहाँ बनेको छ। अनि यहाँबाट यता बाटो चाहिँ सतखलुवा जान्छ है त। यो सतखलुवा है त, सिमसार क्षेत्र। यो सतखलुवा यो ताल चाहिँ एकदमै फेमस छ है त। यो म पहिला 6-7 वर्ष अगाडि म गएको थिएँ है त, यहाँ गएको छु म पहिला पनि। एकदमै दामी छ है त, पिकनिक खान आएको थिएँ है त म। यो बाटो भएर जान्छ है त। म चाहिँ न्युज पेपरमा मिसन टुडेमा काम गर्दाखेरि गएको है त, त्यतिखेरै आएको थिएँ है त यहाँ। आज पनि आएको छु घुम्न है त। टाइगर चौक, यसलाई वैदी चौक पनि भनिन्छ है त। वैदी चौक पनि भनेर भन्छन् है त यो चौकलाई। यहाँ टाइगर चौक है त, यसलाई यहाँ हेर्नुहोस् वैदी चौक है त। वैदी चौकदेखि भएर म भित्र उता जाँदैछु है त। यो बाटो उतै के के गाउँ छ मलाई नि थाहा छैन, घुम्न जाँदैछु है त। अनि उतै साथीकोमा गुरुआमाकोमा जाँदैछु है त। मस्तको बाटो रहेछ यो त। वैदी चौकदेखि भित्र जाँदैछु है त। मस्तको छ क्या यो त, हेर्नुहोस् त जङ्गल पनि। म चाहिँ उता जाने क्रममा यहाँ बाटोमा है त, यो मन्दिर है त, यो बाटोमा देखेको मन्दिर।
तपाईँ त्यही हो नि ब्लगर, अस्ति नै ब्लगर नि।
अनि त्यहाँ चाहिँ उता चाहिँ प्रसाद पनि बाँटिरहेछन् है त। मैले त्यो प्रसाद पनि लिएँ, झोलामा राखेको छु है त। अनि अस्ति नै आउने बेलामा, बर्दिया आउने बेला पनि उहाँ भाइ चाहिँ भेटिनु भएको थियो, गाडीमा परिचय भएको है त। उहाँ चाहिँ मेरो सब्सक्राइबर भाइ है त। अब अनि अरू केही भन्न चाहन्छु मेरो
लाइक र सब्सक्राइब हानिदिनु होला है।
अनि जे होस् यहाँ भाइ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ है त। गाडीमा सँगै कुरा गर्दै आएको थियौँ है त हामी अस्ति नै। अनि फेरि पनि म चाहिँ बर्दिया अर्को दिन आज मानव शिवरात्रि आज पनि बर्दिया आएको छु। अनि ठ्याक्कै भाइसँग भेट भयो है त, एकदमै रमाइलो भयो।
फेरि
भाइ चाहिँ प्रसाद खाँदै थिए, म पनि प्रसाद लिने क्रममा भेट भयो।
हामी पनि अब अर्को मन्दिर जाँदै खाँदै हो, अब जतिसम्म लाग्दैन।
ल ल है
ल हामी।
जाने हो म जयनगर 1 किलोमिटर रे है। म चाहिँ साइकलमै गइरहेको छु है त, साइकल टु साइकल। अझै समथिङ 15 किलोमिटर जति त होला है अझै म साइकलमै गइरहेको छु है त। अझै त्यहाँदेखि अझै फर्किन छ मलाई बाँसगढीसम्म है त। त्यहाँदेखि सबैजना साथीहरू चाहिँ अब फर्किन्छौँ है त। अहिले पछि सबै साथीहरू चाहिँ उता गुरुआमाको घरमा छन्, म मात्र चाहिँ घर छैन। म पनि साइकलमा गइरहेको छु है त। अरू चाहिँ बिहानै पुगिसके, म चाहिँ घरमै अलि घरै पूजासुजा गरेर गुरुआमाले चाहिँ मलाई चाहिँ बाँसगढी आउन भन्नुहुन्थ्यो मन्दिरमै। म चाहिँ अनि उहाँहरू चाहिँ ढिलो 10-11 बजीतिर आउनु भन्नुहुन्थ्यो। म बिहानै 7 बजी पूजासुजा गरेर खाली थिएँ है। अनि म पनि हिँड्दैौँ न त यता घुमिहालौँ भनेर यो बाटो है त। बाइकमा आएको छु है त, यो बाटो सर आएको त्यति त थाहा भएन, सोध्दै गइरहेको छु है त म अहिले साइकलमा। मेरो साइकल यहाँ छ है, अनि यतादेखि चाहिँ लरिया आइरहेछ। म लिफ्ट माग्छु है त, यो लरियामा बस्छु एकछिन, दिनुहुन्छ किन है त। लरियामा बसेको अनुभव गर्छु है त। म पहिला सानोमा बसेको थिएँ, धेरै बस्थेँ है त। म त साथीहरू लरिया खाली होला कि भनेको, अलि लेडिज मान्छेहरू रहेछन् है त, भन्न अप्ठ्यारो लाग्यो है त, सो मैले भनेन है त। आज होइन म चाहिँ समथिङ समथिङ 20-20-40 किलोमिटरको यात्रा गर्नेवाला छु है त साइकलमा। अहिले चाहिँ म साइकलमै छु है त, गइरहेको छु है त। हेर्नुहोस् साइकल। हेर्नुहोस् साथीहरू, म चाहिँ 9-10 किलोमिटर पार गरिसकेको छु। अझै यहाँ कुसुम्बा घाट जानु है त। कुसुम्बा घाटदेखि पनि लगभग 3-4 किलोमिटर अझै उता जाने हो है त म। सो अझै छ 10 किलोमिटर जति। हेर्नुहोस् है, म चाहिँ लाली बजार जाने है त। पटना है त, मेरो साथीको गाउँ है त यो। मेरो साथीलाई अघि दुईचोटि कल गरेको, कल उठाएन। अब खै यहाँ मेरो साथीको घर चाहिँ कहिले पनि गएको छैन है त। उहाँ साथी चाहिँ लगभग 5-6 चोटि चाहिँ आइसक्नु भएको छ हाम्रो घर। हुन त 2-3 दिन बस्न पनि बस्नुभएको छ। यो मेरो साथीको गाउँको स्कुल है त, पञ्च जैन माध्यमिक स्कुल रहेछ है त, पटनाको स्कुल है त। पटना गाउँको साथीहरू है त। शिव मन्दिर बजार जयनगर। म चाहिँ कुसुम्बा घाट जाने है त। अहिले चाहिँ शिवचोकमा छु है त, घोरपट्टि। यहाँ त बिहा हुन लाग्यो रहेछ है त, रमाइलो छ यो बिहाको घर है त, रमाइलो भइरहेछ, बिहा हुन लागेछ यहाँ है त। बिहा टोली अब समथिङ समथिङ धेरै टाढो छैन है त। अब म पुग्न लागिसक्यो है त।
पानीपुरी खाइरहेछन्। यो हो कुसुम्बा घाट अब है त। यो हो है त कुसुम्बा घाटको पुल है त। एकदमै लामो छ है त। यो देखाउने छु तपाईँहरूलाई। यहीँदेखि मान्छेहरू आवत जावत गर्छन् है त, साइकलमा, बाइकमा। यो अर्को पक्की पुल यता छ, बनिरहेछ है त, बनेको छैन अझै, कम्प्लिट भएको छैन। सो अझै यही झुलुङ्गे पुल युज गर्छन् है त साथीहरू। कुसुम्बा घाटको पुल एकदमै लामो छ है त। म जाँदैछु, हेर्नु होला है त, कति लामो छ, हेर्दै जानु होला है त। हेर्नु होला, अझै पक्की पुल निर्माण हुँदैछ है त, सञ्चालनमा छ। आज शिवरात्रि हो नि त, केटाहरूले गाँजा भाङसाङ खाएर हिँड्छन् भनेर चेकिङ भइरहेछ है त। मसँग त लाइसेन्स छ साइकलको है त, यो मेरो साइकल। यो बाह्र बर्दिया लाली बजारको मन्दिर है त, शिव मन्दिर। आज शिवरात्रि हो नि त, एकदमै भिडभाड छ है त। हेर्नु, यहाँ प्रसाद वितरण भइरहेछ है त। आज लाइक के हो, मकै हो कि के हो, आगो पनि छ। यस्ता पक्की पुल चाहिँ नबनिदिएर गाह्रो छ झुलुङ्गे पुलमा, साँघुरो छ नि त झुलुङ्गे पुल। अनि मान्छेलाई चाहिँ ओहोरो दोहोरो गर्न गाह्रो हुन्छ है त। दोहोरो ओहोरो मात्र गर्नु भए त सजिलो हुन्छ, दोहोरो गर्न ओहोरो दोहोरो गर्न गाह्रो हुन्छ है त। त्यो साइड हेर्नुहोस् त, पक्की पुल चाहिँ नबनिदिएर गाह्रो छ झुलुङ्गे पुलमा, साँघुरो छ नि त झुलुङ्गे पुल। अनि मान्छेलाई चाहिँ ओहोरो दोहोरो गर्न गाह्रो हुन्छ है त। दोहोरो ओहोरो मात्र गर्नु भए त सजिलो हुन्छ, दोहोरो गर्न ओहोरो दोहोरो गर्न गाह्रो हुन्छ है त। त्यो साइड बिहा पनि हेऱ्यो है त। बिहा हेर्नुहोस् मेरो पछाडि है त। म अब जान लाग्छु है त। दामी खतरा नाचिरहेको के, त्यो घोडा पनि ल्याएको कस्तो दामी खतरा है त। अनि खतरा दामी दामी सिस्टरहरू पनि हुनुहुन्थ्यो है त, नाचिराख्नु भएको थियो। रमाइलो भयो, एकछिन हेरेँ है त मैले, दामी लाग्यो है त, एकदमै रमाइलो भयो। आफ्नो गाउँमा जस मेरो गाउँमा पनि लगभग 6-7वटा बिहा भयो है त। तर म चाहिँ आफ्नो गाउँमा चाहिँ गएको थिएन। बिहा भन्ने चाहिँ यहाँ चाहिँ देखेँ है त। अहिले बिहा भन्ने कुरो यो वर्ष है त, यो वर्ष चाहिँ अनुभव गरेको थिएन, कस्तो भुलिगएको थिएँ कि बिहाको जुन हुन्छ नि त, यो ब्यान्ड बाजा बजेको त्यो फिल चाहिँ भर्खर गर्न पाएँ है त। हुन त हाम्रो गाउँमा लगभग धेरै बिहा भइसक्यो है त, 6-7वटा बिहा भइसक्यो, तर गरेको थिएन है त। सो अहिले चाहिँ फिल भयो है त। यो दामी छ है त, लाइन लागिरहेछ है त। भक्तजनहरूको है त, पूजा गर्नको लागि लाइन लागिरहेछ है त। लाइन है त, यो भक्तजनहरूको पूजा गर्नको लागि। चार तल्लामा आइसकेछौँ है त अझै, तैपनि लाइन हेर्नु, लाइन अझै चार तल्लामा आइसकेछौँ, त्यही पनि लाइन है त, यस्तो लाइन छ है त। तल्लैसम्म माथि पुरै लाइन छ है त। लाइन हेर्नु अझै, लाइन हेर्नु, लाइन छ है त। पुरै आँटीहरू है त, लाइनमा पुरा है त गर्नलाई।
है त।